मर्मतका लागि पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना। अवतरणका क्रममा बजारिँदा लाग्यो आगो। 19 जना यात्रुमा 18 जनाको निकालियो शव। काठमाडौँबाट पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना भएको छ। भयानक दुर्घटनापछि अहिले उद्धार कार्य जारी छ। प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको शव निकालेका छन्। उद्धार कार्यमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यो संख्या अझै बढ्न सक्छ। विमानका चालक एमआर शाक्यको उद्धार गरिएको छ। उनको केएमसी अस्पताल सुनामंगलमा उपचार भइरहेको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। दुर्घटनाग्रस्त जहाज पोखराका लागि उठेको थियो। जहाजले धावन मार्ग छाड्न साथ भुइँमा बजारिएको थियो। जहाजमा 19 जना यात्रु सवार भएको बताइएको छ। सौर्य एयरलाइन्सका अनुसार पोखरामा मेन्टेनेन्सको कामका लागि कर्मचारीहरू लैजान लागि थियो। अधिकांश इन्जिनियर र प्राविधिकहरू थिए।